여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 27 को हाङ्गुगे खिन्यमिल अर्थात् कोरियाको स्मरण दिवस अथवा दिन। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरू चाहिँ यस भिडियोमा चाहिँ समावेश गरेर तपाईहरुको लागि लिएर आएको छु, जुन चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ खिन्यम इल। खिन्यम इल भनेको स्मरण दिवस अथवा स्मरण गर्ने दिन। त्यसै गरी अर्को हेरौँ थुकबेलहान भनेको विशेष, विशेष दिन भन्दा पनि हुन्छ है। थुकबेलहान भनेको विशेष। सो त्यसै गरी अर्को हेरौँ खुक्यङइल भनेको राष्ट्रिय दिन, राष्ट्रिय दिन अथवा दिवस। त्यसै गरी अर्को हेरौँ खुल्लो जाए नाल भनेको श्रम दिवस, श्रमिक दिवस। त्यसै गरी अर्को हेरौँ अरिनीनाल, अरिनीनाल भनेको बाल दिवस, के अरे त बाल दिवस। सो त्यसै गरी अर्को हेरौँ खेछन्जल भनेको स्थापना दिवस, के अरे त स्थापना दिवस। त्यसै गरी अर्को हेरौँ हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस है, कोरियन लिपि दिवस, लिपि दिवस भन्दा पनि हुन्छ, कोरियन लिपि दिवस। त्यसै गरी अर्को हेरौँ अबइनाल भनेको अभिभावक दिवस, के अरे त अभिभावक दिवस। त्यसै गरी अर्को हेरौँ सुसुङेनाल भनेको गुरु दिवस, टिचर डे भन्छ नि, गुरु दिवस। त्यसै गरी अर्को हेरौँ खिन्यमहादा भनेको सम्झनु, के अरे त सम्झनु, खिन्यमहादा भनेको सम्झनु। सो त्यसै गरी अर्को हेरौँ खुक्किरुल थाल्दा भनेको के हो? झन्डा फरफराउनु है, झन्डा फरफराउनु। त्यसै गरी अर्को हेरौँ हेङसारुल हादा भनेको कार्यक्रम गर्नु, के अरे त कार्यक्रम गर्नु, उत्सव गर्नु। त्यसै गरी अर्को हेरौँ कोछुरुल थाल्दा भनेको फुल सिउरिनु, के अरे त फुललाई सिउरिनु। त्यसै गरी अर्को हेरौँ माउमुल छनहादा भनेको मन साट्नु, के अरे त मन साट्नु। त्यसै गरी अर्को हेरौँ सन्मुरुल छुदा भनेको उपहार दिनु, के हो त उपहार दिनु। त्यसै गरी अर्को हेरौँ सन्मुरुल थुरिदा भनेको उपहार दिनु, यो पनि के हो त उपहार दिनु। त्यसै गरी अर्को हेरौँ इनाल, इनाल भनेको यो दिन है, के अरे त यो दिन। त्यसै गरी अर्को हेरौँ खाम्सा भनेको धन्यवाद, के अरे त धन्यवाद, thank you. त्यसै गरी अर्को हेरौँ मासप्ता भनेको मिठो नहुनु, के अरे त मिठो नहुनु। त्यसै गरी अर्को हेरौँ नागादा भनेको बाहिर जानु, के अरे त बाहिर जानु। सो त्यसै गरी यहाँ अर्को हेरौँ है छसिन साङ भनेको पहिलो प्रभाव, छसिन साङ भनेको के अरे त पहिलो प्रभाव। त्यसै गरी अर्को हेरौँ उसरुन भनेको पाको व्यक्ति, के अरे त पाको व्यक्ति, अलिक बुढो व्यक्ति। त्यसै गरी अर्को हेरौँ है खत ओत भनेको बाहिरी कपडा, के अरे त बाहिरी कपडा। त्यसै गरी अर्को हेरौँ अरिदा, अरिदा भनेको सानै हुनु, के अरे त सानो हुनु। त्यसै गरी अर्को हेरौँ छोखा, छोखा भनेको भतिज अथवा भतिज्नी, भतिज अथवा भतिज्नी। सो त्यसै गरी अर्को हेरौँ तोक्रिब भनेको स्वतन्त्र, के अरे त स्वतन्त्र। त्यसै गरी अर्को हेरौँ सन्मुल, सन्मुल भनेको उपहार, के अरे त उपहार। त्यसै गरी अर्को हेरौँ वानगाप अथवा वेगाप भनेको 60औं जन्मदिन, 60औं जन्मदिन। त्यसै गरी अर्को हेरौँ छिलसुन भनेको 70औं जन्मदिन, के अरे त 70औं जन्मदिन। त्यसै गरी अर्को हेरौँ खेरोन्सिक भनेको विवाह समारोह अथवा विवाह पार्टी। सो त्यसै गरी अर्को हेरौँ छुकेगुम भनेको दक्षिणा, के अरे त दक्षिणा। त्यसै गरी अर्को हेरौँ छाङ्रेसिक भनेको अन्त्येष्टि, के अरे त अन्त्येष्टि। त्यसै गरी अर्को हेरौँ छोएगुम भनेको दुःखको बेला दिइने पैसा है, दुःखको बेला चाहिँ दिइने पैसा। त्यसै गरी अर्को हेरौँ छोदे हादा भनेको निमन्त्रणा गर्नु, के अरे त निमन्त्रणा गर्नु। त्यसै गरी अर्को हेरौँ छोदेरुल फात्ता भनेको निमन्त्रणा पाउनु, के अरे त निमन्त्रणा पाउनु। त्यसै गरी अर्को हेरौँ छामसक हादा भनेको उपस्थित हुनु, उपस्थिति हुनु। त्यसै गरी अर्को हेरौँ छुका हादा भनेको बधाई दिनु, के अरे त बधाई दिनु। त्यसै गरी अर्को हेरौँ थोङ्न्यो भनेको सहकर्मी, के अरे त सहकर्मी, काम गर्ने साथी। त्यसै गरी अर्को हेरौँ छान्छी भनेको पार्टी, छान्छी भनेको पार्टी। त्यसै गरी अर्को हेरौँ थोल छान्छी भनेको पहिलो जन्मदिनको पार्टी, पहिलो जन्मदिनको पार्टी। सो त्यसै गरी यहाँ हेरौँ आगी, आगी भनेको बच्चा, आगी भनेको बच्चा। त्यसै गरी अर्को हेरौँ छत फन्चे भनेको पहिलो, के अरे त पहिलो।
त्यसै गरी अर्को हेरौँ, छाङनानगाम भनेको खेलौना, के अरे त? खेलौना। त्यसै गरी अर्को हेरौँ, खुमफान्जी भनेको सुनको औठी, के अरे त? सुनको औठी। त्यसै गरी अर्को हेरौँ, आजिक, आजिक भनेको अझै, के अरे त? अझै। सो त्यसै गरी अर्को हेरौँ, छिपदुरी भनेको घर पैँचो, के अरे त? घर पैँचो। त्यसै गरी छिदा भनेको हानेर खेल्नु, जस्तै फेतुमिन्तनुल छिदा भनेको ब्याडमिन्टन खेल्नु, त्यस्तै हानेर खेल्नु है। त्यसै गरी अर्को हेरौँ, फोनेदा भनेको पठाउनु, के अरे त? पठाउनु। त्यसै गरी अर्को हेरौँ, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु, के अरे त? बनाउनु। त्यसै गरी अर्को हेरौँ, छदो, छदो भनेको म पनि, के हो त? म पनि। त्यसै गरी यहाँ अर्को हेरौँ, छङहान भनेको तय गरिएको, के अरे त? तय गरिएको। त्यसै गरी अर्को हेरौँ, इरहान भनेको यस्तो, इरहान भनेको यस्तो। त्यसै गरी अर्को हेरौँ, यक्साजग भनेको इतिहास, के अरे त? इतिहास। त्यसै गरी अर्को हेरौँ, उरिनारा भनेको हाम्रो देश, के अरे त? हाम्रो देश। त्यसै गरी अर्को हेरौँ, सिकमिन छिबे भनेको जापानको कब्जा, के अरे त? जापानको कब्जा। त्यसै गरी अर्को हेरौँ, खेगुक भनेको देश स्थापना, के अरे त? देश स्थापना। त्यसै गरी अर्को हेरौँ, छिजङ थोइदा भनेको तोकिनु, तोकिएको। त्यसै गरी अर्को हेरौँ, खिन्यमसिक भनेको स्मरण समारोह, स्मरण समारोह। त्यसै गरी अर्को हेरौँ, इल्सेङ, इल्सेङ भनेको जीवन, के अरे त? जीवन। त्यसै गरी अर्को हेरौँ, छोरीबप, छोरीबप भनेको खाना पकाउने विधि अथवा तरिका। त्यसै गरी अर्को हेरौँ, यहेङजी भनेको भ्रमण स्थल, के अरे त? भ्रमण स्थल। त्यसै गरी अर्को हेरौँ, यलसिमही भनेको मेहनत साथ, मेहनत साथ। त्यसै गरी अर्को हेरौँ, सागो, सागो भनेको दुर्घटना, के अरे त? दुर्घटना। सो त्यसै गरी अर्को हेरौँ, ख्यङछुक हादा भनेको मनाउनु, के अरे त? मनाउनु। त्यसै गरी अर्को हेरौँ, तोक्रिप भनेको स्वतन्त्र, के अरे त? स्वतन्त्र। त्यसै गरी अर्को हेरौँ, मान्से भनेको जिन्दाबाद, के अरे त? जिन्दाबाद। सो त्यसै गरी अर्को हेरौँ है, सेजोङ देवाङ भनेको सेजाङको राजा, के अरे त? सेजोङको राजा। त्यसै गरी अर्को हेरौँ, छाङ्जे हादा भनेको रचना गर्नु, छाङ्जे हादा भनेको रचना गर्नु। सो त्यसै गरी अर्को हेरौँ, तुत गिफुन भनेको गहिरो, के अरे त? गहिरो। त्यसै गरी अर्को हेरौँ, खोङयोइल भनेको सार्वजनिक बिदा, सार्वजनिक बिदा। त्यसै गरी अर्को हेरौँ, खाक्चुङ भनेको प्रत्यक्ष, के अरे त? प्रत्यक्ष। त्यसै गरी अर्को हेरौँ, यल्लिदा भनेको आयोजना गर्नु, के अरे त? आयोजना गर्नु। त्यसै गरी अर्को हेरौँ, खाजङ, खाजङ भनेको परिवार, के अरे त? परिवार। सो त्यसै गरी अर्को हेरौँ, थेअनादा भनेको जन्मिनु, के अरे त? जन्मिनु। त्यसै गरी अर्को हेरौँ, खाजोक, खाजोक भनेको परिवार, के अरे त? परिवार। त्यसै गरी अर्को हेरौँ, छिन्जी, छिन्जी भनेको नातेदार, के अरे त? नातेदार। त्यसै गरी अर्को हेरौँ, क्यरोन भनेको विवाह, के अरे त? विवाह। त्यसै गरी अर्को हेरौँ, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, के अरे त? महत्त्वपूर्ण हुनु। त्यसै गरी अर्को हेरौँ है, इल्सेङ एरे भनेको रीतिरिवाज, के अरे त? रीतिरिवाज। त्यसै गरी अर्को हेरौँ, फेबेक, फेबेक भनेको ढोकभेट, ढोकभेट। त्यसै गरी अर्को हेरौँ, फुङसुप भनेको परम्परा, के अरे त? परम्परा। त्यसै गरी अर्को हेरौँ, येजनही भनेको अझसम्म, के अरे त? अझसम्म। त्यसै गरी अर्को हेरौँ, नाम्दा, नाम्दा भनेको बाँकी रहनु, के अरे त? बाँकी रहनु। त्यसै गरी अर्को हेरौँ, छोमुन, छोमुन भनेको शोक, छोमुन भनेको शोक। त्यसै गरी अर्को हेरौँ, खमुनसेक भनेको कालो रङ, कालो रङ। त्यसै गरी अर्को हेरौँ, ओसुलिप्ता भनेको कपडा लगाउनु, कपडा लगाउनु। त्यसै गरी अर्को हेरौँ, विरोहादा भनेको सान्त्वना दिनु, के अरे त? सान्त्वना दिनु। त्यसै गरी अर्को हेरौँ, छोसाङ भनेको पुर्खा, छोसाङ भनेको पुर्खा। त्यसै गरी अर्को हेरौँ, खिइल, खिइल भनेको बितेको दिन, के अरे त? बितेको दिन। त्यसै गरी अर्को हेरौँ, छेसा भनेको श्रद्धा, के अरे त? श्रद्धा। त्यसै गरी अर्को हेरौँ, यङसिकदो भनेको आकार, के अरे त? आकार। त्यसै गरी अर्को हेरौँ, थायाङवा भनेको विविधता, विविधता, के अरे त? विविधता। त्यसै गरी अर्को हेरौँ, छुमो खिदो भनेको स्मरण प्रार्थना, के अरे त? स्मरण प्रार्थना। सो आजको लागि चाहिँ हाम्रो च्याप्टर 27 को चाहिँ मिनिङ चाहिँ यहीसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले चाहिँ यसलाई मजासँगले पढ्नुहोला र तपाईहरुको साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही मद्दत अथवा हेल्प चाहिँ पुग्नेछ है।
सो अब आउने नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुको लागि च्याप्टर 28 को कम्प्लिटली मिनिङ भिडियो लिएर आउनेछु। त्यतिन्जेल चाहिँ यसलाई मजासँगले नोट गरेर पढ्नु होला है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।